सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
अहिले दर्शकवृन्द, हामी आन्तरिक राजस्व कार्यालय भैरहवामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख कर अधिकृत हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् यस निकायको, भनिदिनुहोस् न।
म 2081 सालको भदौ महिनामा यहाँ आएँ। त्यसपछि हाम्रो रेगुलर हाम्रा कामहरू राजस्व सङ्कलन, करदातालाई सेवा प्रवाह गरिने सेवाहरू प्रवाह गर्दै हामी आफ्ना कामहरू अगाडि बढाइरहेका छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो सर, लक्ष्यअनुसारको प्रगति भयो कि भएन, के कति राजस्व सङ्कलन गर्न सक्नुभयो, केही भनिदिनुहोस् न।
गत आवामा हामीलाई आन्तरराष्ट्र विभागले 1327 करोड भनेको 13 अर्ब 27 करोडको लक्ष्य दिएको भए हामीले 12 अर्ब 98 करोड यो लक्ष्यको 98% हामीले लक्ष्य हासिल गरेका थियौँ, सङ्कलन गर्न सफल भएका थियौँ गत वर्ष।
यो आर्थिक वर्षमा अहिलेसम्म आइपुग्दा मङ्सिर अन्तसम्मको के छ अवस्था भनिदिनुहोस् न।
यो आर्थिक वर्षमा मङ्सिर मसान्तसम्ममा हामीलाई आन्तरराष्ट्र विभागले हामीलाई दिएको लक्ष्य 536 करोड, 5 अर्ब 36 करोड विभागले हामीलाई लक्ष्य दिएको छ। त्यसमा हामीले 650 करोड भनेको 6 अर्ब 50 करोड राजस्व सङ्कलन गरिसकेका छौँ। यो लक्ष्यको 121.1% हुन आउँछ। लक्ष्यभन्दा 21.1%ले बढियो। सोही अवधिमा गत वर्ष हामीले कलेक्सन गरेको राजस्वको तुलनामा 44.2%ले हामीले बढी कलेक्सन गरेका छौँ।
सर, यही रफ्तारमा अगाडि बढियो भने यो आर्थिक वर्षको अन्तसम्म लक्ष्यको प्राप्ति होला कि नहोला, बढी हुन्छ कि के हुन्छ, के मान्नुभएको छ?
यसरी नै यही ट्रेन्डमा हाम्रो राजस्व सङ्कलन हुँदै गयो भने हामी राजस्व लक्ष्य प्राप्ति गर्न सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ अहिलेसम्मको अवस्था हेर्दा।
सर, यस निकायको प्रमुख काम भनेको सेवा प्रवाह हो। अनलाइन सिस्टम कतिको प्रभावकारी छ, राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भनेको छ, त्यो आन्तरिक राजस्व कार्यालयले गर्न सकिरहेको छैन, के भन्नुहुन्छ?
हाम्रो यस कार्यालयको सबैभन्दा मुख्य काम भनेको राजस्व सङ्कलन नै हो। राजस्व सङ्कलनका साथसाथमा सेवा प्रवाह हो। करदातालाई सहज, छरितो, शीघ्र र प्रभावकारी सेवा प्रवाह गर्नु हाम्रो प्रमुख लक्ष्य र उद्देश्य हो। र हामी सरकारी निकायहरूमध्ये सबैभन्दा बढी हामी डिजिटल प्रयोगमा, सूचना प्रविधिको प्रयोगमा हामी सबैभन्दा अगाडि छौँ। हामीले आय विवरणहरू अनलाइन बुझ्छौँ अनि हामीले पैसा करदाताको राजस्व चाहिँ हामीले ब्याङ्क मार्फत प्राप्त गर्छौँ। अनि हामी सबैभन्दा बढी अनलाइनमा सूचना प्रविधिलाई प्रयोग गर्नेमा हामी धेरै अगाडि छौँ।
सर, काम गराउन आएपछि सेवाग्राहीले बिचौलियाहरूलाई, लेखापढीहरूलाई समात्नुपर्ने जुन बाध्यता छ नि, यसको अन्त्यको लागि कार्यालयले केही पहल गर्न सक्छ? जस्तै सोधपुछ कक्ष, हेल्प डेस्क राखेर पनि त कर्मचारी राखेर गर्न सकिन्छ, के मान्नु भएको छ?
हामीले यहाँहरूले हाम्रो कार्यालय अवलोकन पनि गर्नुभयो होला। यहाँ आउँदासम्ममा हाम्रो हेल्प डेस्क रहेको छ, हाम्रो कार्यालय परिसरभित्रै ब्याङ्क रहेको छ, बाहिर जानु पर्दैन। अनि करदाता स्वयं जो IT friendly करदाताहरू हुनुहुन्छ उहाँहरू स्वयंले आफ्ना विवरणहरू भर्न सक्ने गरेर हामीले त्यहाँ करदाताको लागि छुट्टै कम्प्युटरको व्यवस्था गरेका छौँ। हाम्रा कर्मचारीहरू सेवाग्राही मैत्री भएर आफ्ना सेवा प्रवाह गरिरहनु भएको छ। त्यसरी अन्य बाहिरी व्यक्तिहरूको सहायता लिनुपर्ने अवस्था हाम्रोमा त्यति देखिँदैन। तर जस्तो 1 करोडभन्दा बढीको कारोबार गर्ने करदाताहरूले अडिटर मार्फत उहाँहरूको अडिट रिपोर्ट प्रमाणित गर्नुपर्ने जुन कानुनी व्यवस्था छ त्यसको लागि आइक्यानबाट प्रमाणीकरण भएका अडिटरहरूबाट उहाँहरूले प्रमाणित गरेर विवरण बुझाउनुहुन्छ। अन्यको हकमा सानो करदाताहरू डे 1 विवरण बुझाउने, जसले 30 लाखसम्मको कारोबार गर्नुहुन्छ, पूर्वानुमानित करको विवरण बुझाउनुहुन्छ। उहाँहरू ब्याङ्कमा गएर एउटा भौचर भरिसकेपछि उहाँहरूले आफ्नो विवरण पनि त्यसबाट हुन्छ र घरबाटै उहाँले आफ्नो कर चुक्ता पनि आफै निकाल्न सक्नुहुन्छ। अहिले रोजगारीको आय गर्ने करदाताहरूले पनि घरबाटै आफै कर चुक्ता निकाल्न सक्नुहुन्छ। अनि व्यक्तिगत प्यान लिनको लागि राष्ट्रिय परिचय पत्र लिइसकेका करदाताहरूले आफैले घरबाट आफै प्यान लिन सक्नुहुन्छ। नागरिक एप चलाउने करदाताहरूले नागरिक एपबाट आफैले घरबाट प्यान लिन सक्नुहुन्छ। अनि धेरै कुराहरू हामीले डिजिटल माध्यमबाट सेवालाई प्रवाह गरिरहेका छौँ।
सर, डिजिटल माध्यमबाट पेमेन्ट गर्ने सेवाग्राहीहरू, करदाताहरू कति हुनुहुन्छ र यहीँ आएर तिर्ने कति हुनुहुन्छ, के छ?
अहिले अधिकांश करदाताहरू कनेक्ट आइपिएस मार्फत, डिजिटल ई सेवा मार्फत कर दाखिला गर्नुहुन्छ र केही करदाताहरू सजिलोको लागि उहाँहरू अब त्यो IT friendly नभएको कारणले हाम्रो यहाँ कार्यालय परिसरभित्र रहेको ब्याङ्कमा आएर कर जम्मा गर्ने पनि गरेको देखिन्छ।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ उद्योग वाणिज्य सङ्घ लगायत अन्य च्याम्बर अफ कमर्स होइन, अन्य सङ्घ संस्थाहरूसित यो पाटो कसरी अगाडि बढेको छ र अनुगमन नियमन पनि प्रमुख काम हो तपाईँहरूको। यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ सर?
यो हाम्रो मलाई त के लाग्छ भने हाम्रो आन्तरिक राजस्व कार्यालय भैरहवा यहाँका करदाताहरू एकदमै अनुशासित कर प्रशासनप्रति प्रतिबद्ध, आफ्ना कर परिपालनामा प्रतिबद्ध भएरै होला सायद हामीले लक्ष्य प्राप्ति गर्न पनि सफल भएका छौँ। अनुगमनका कुरामा हामी करदाता शिक्षाहरू गरिरहेका हुन्छौँ। यहाँका हाम्रा उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्गठन, च्याम्बर अफ कमर्स, अन्य वस्तुगत सङ्घ सङ्गठनहरूसँगको सहकार्यमा हामी मासिक रूपमा एउटा, दुईवटा, तिनवटा यस्तै करदाता शिक्षाहरू गरिरहेका हुन्छौँ, अन्तर्क्रिया गरिरहेका हुन्छौँ, उहाँहरूलाई कर सचेतना बढाइरहेका हुन्छौँ। अनि अनुगमनमा पनि उहाँहरूको एकदमै सहयोग छ। अब तथापि केही केही करदाताहरू केही केही त अब उही चामलमा बिहा भए जस्तो केही केहीले अब छली गर्ने खोज्ने प्रवृत्ति त देखिन्छ। त्यस्तालाई पनि हामी करको दायरामा ल्याउने, उनीहरूलाई कारवाहीको दायरामा ल्याउने काम गरेका छौँ। तर अधिकांश मेजोरिटी करदाताहरू यहाँका कर परिपालनामा प्रतिबद्ध र अनुशासित करदाताहरू हुनुहुन्छ।
सर, तपाईँहरूको कार्यक्षेत्रमा ठुला ठुला उद्योगहरू, बालुवा क्रसर उद्योगहरू रहेका छन् होइन, अन्य स्टिलका लगायत अन्य उद्योगहरू पनि छन्। उनीहरूले वास्तविक कर तिर्नन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ। कर छली बढी भइरहेको छ, यसमा आन्तरिक राजस्व कार्यालयले के गर्नुपर्छ?
एउटा यहाँलाई म भनौँ, हामी नेपालमा स्वयं कर निर्धारण प्रणाली अवलम्बन गरिरहेका छौँ। यसमा करदाताले वर्षभरि गरेको ट्रान्जेक्सन, वर्षभरि गरेको कारोबारको आधारमा उहाँहरूले गरेको सङ्कलन गरेको रेभेन्यू र त्यसमा लागेको खर्चको हिसाब किताब गरेर आफैले स्वयं कर निर्धारण गरेर विवरण दाखिला गर्नुहुन्छ। र त्यसैलाई नै हामीले केही केही करदाताहरूलाई केहीभन्दा अगाडि केही हामी यहाँबाट परीक्षण गर्ने पनि गरेका थियौँ। अहिले हाललाई त्यसलाई रिस्क बेस्ड, जोखिममा आधारित कर परीक्षण गर्ने भनेर अहिले तत्काललाई त्यो स्थगित भएको छ र विभिन्न इन्डिकेटरहरू मार्फत जहाँ रिस्क छ त्यो रिस्कलाई निराकरण गर्नको लागि हामीले परीक्षण पनि गर्छौँ र करदाता स्वयंलाई हामीले जिम्मेवार गराउन खोजेको छ हाम्रो कर कानुनहरूले र करदाताहरू जिम्मेवार नै हुनुहुन्छ, जिम्मेवारीपूर्वक बुझाउनु भएको छ भन्ने हाम्रो बुझाइ छ।
सर, बिक्रीको हकमा 50 लाख, सेवाको हकमा 30 लाखसम्मका करदाताहरू प्यानमै कारोबार गर्न पाइने, त्यसपछि भ्याटमा जानुपर्ने जुन छ नि सर, होइन, यसलाई बढाउनुपर्छ यो लिमिटेसन भन्ने कुरा, थ्रेसहोल्डका कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ?
यसमा म त एक्जिक्युसन लेभलमा भएको कर्मचारी, यो
यस्ता गुनासाहरू करदाताहरूले गर्न आउनुहुन्छ कि आउन्न भन्न खोजेँ हजुरलाई मैले।
होइन, त्यस्तो यहाँ हामीसँग त्यस्तो आउनुहुन्न।
हजुर,
अब यसमा त यो पोलिसी लेभलको कुरा विषय भयो। पोलिसीले आर्थिक
भ्याटमा जाँदा धेरै समस्या होइन, हामीलाई दुःख झन्झट हुन्छ भनेर पनि भन्नुहुन्छ। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, त्यस्ता करदाताहरूलाई के भन्नुहुन्छ हजुर?
स्वाभाविक रूपमा भ्याटमा गइसकेपछि बिल जारी गर्नु पर्यो, खरिद खाता बिक्री खाताहरू मेन्टेन गर्नु पर्यो, मासिक रूपमा विवरण बुझाउनु पर्यो। यी सब कुराहरूले प्यानमै रहने साना करदाताको लागि भनेर सरकारले 50 लाखको एउटा थ्रेसहोल्ड राखिदिएको छ। 50 लाखभन्दा ठुलो कारोबार गर्ने करदाताहरू स्वाभाविक रूपमा ती कामहरू गर्नलाई, ती परिपालना गर्नलाई सक्षम नै हुनुहुन्छ। त्यस कारणले त्यस्ता गुनासाहरू त यहाँ हामीले सुन्नु परेको छैन अहिलेसम्म। र त्यो पोलिसीले एड्रेस गर्ने कुरा हुन्, कानुनमै संशोधन गर्नुपर्ने कुरा हुन्। कानुनको संशोधनको कुरा अब संसदीय सर्वोच्चताभित्र हामी रहेको कारणले संसदले गर्ने कुरा हो। हामी एक्जिक्युसनमा हामी त कानुनको पालना कार्यान्वयन गर्ने निकाय भएकोले यहाँ आएका गुनासाहरू छन् भने हामी फरवर्ड गर्छौँ माथि। हामीभन्दा हाम्रो माथिल्लो निकायमा अहिलेसम्म त्यस्तो गुनासाहरू मेरो समक्ष आएको छैन।
अब कर्मचारीलाई तपाईँले निर्देशन दिनुपर्ने हुन्छ यसरी काम गर्नुहोस् भनेर, र बेला बखतमा छलफलका कुराहरू बहस पनि गर्नुपर्ने हुन्छ सबै कर्मचारीलाई राखेर, त्यस्तो गरिराख्नु भएको छ सर?
हामी मासिक रूपमा नियमित रूपमा स्टाफ मिटिङ बस्छौँ अनि हरेक दिन हाम्रा आज केही त्यस्ता केही मुद्दाहरू आए, केही समस्याहरू आए भने हामी तत्काल छलफल गर्छौँ, बिहान छलफल गर्छौँ। कार्यालय बिहान सेवाग्राही आउनुभन्दा अगाडि पनि हामी छलफल गरेका हुन्छौँ, कार्यालय समय पछाडि पनि आवश्यक पर्यो भने छलफल गरेका हुन्छौँ। बिचबिचमै पनि म अब यहाँबाट हाम्रो साथीहरूको च्याम्बरमा गएर त्यहाँ पनि केही समस्या आयो भने हामी त्यहाँ छलफल गरेका हुन्छौँ। सेवाग्राहीहरू मेरो कार्यकक्षमा निर्बाध रूपमा उहाँहरूलाई प्रवेश छ, यहाँहरू पनि प्रवेश कतै कहीँबाट रोकावट भएन प्रवेश गर्नुभयो। सबै करदाताहरूलाई सकेसम्म उहाँहरूका गुनासाहरू, उहाँहरूका समस्याहरू हामीले हाम्रो लेभलबाट सल्भ गर्न सक्नेहरू हामीले गरिहाल्छौँ र हाम्रो लेभलभन्दा अगाडिको छ भने हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय हामीले तालुक निकायमा फरवार्ड गरेर त्यहाँबाट पनि ती समस्याहरू समाधान गर्छौँ र यहाँ आएका इस्युहरू त्यसलाई हामीले समयमै निराकरण गर्छौँ छलफल गरेर।
सर, मन्त्रालय विभागले बेला बखतमा यो छुटको कुरा पनि ल्याइराखेका हुन्छ, यो पुस अन्तिमसम्म पनि पक्कै होला, यसको बारेमा पनि करदाता जनता सर्वसाधारणलाई जानकारी गराइदिनुहोस् न।
एउटा राम्रो प्रश्न सोध्नुभयो, यो एकदमै महत्त्वपूर्ण। अहिले यो पुस मसान्तसम्ममा 2081 चैतसम्म मूल्य अभिवृद्धि करमा कर विवरण नबुझाउने, मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताहरूले पुस मसान्तभित्र विवरण बुझाएमा त्यो सो विवरण अनुसार लाग्ने कर र 25% ब्याज बुझाएमा अन्य ब्याज 75% ब्याज थप दस्तुर जरिमाना सबै छुट छ। विवरण बुझाइसकेका करदाताहरूको हकमा समेत पनि यदि कर बुझाउन बाँकी छ भने मूल्य अभिवृद्धि कर र 25% ब्याज बुझाएमा बाँकी ब्याज थप दस्तुर र जरिमाना सबै छुट छ। अन्तशुल्कको हकमा पनि सोही किसिमको स्किम रहेको छ, छुट सुविधा रहेको छ र हामीले यो सबै प्रचार प्रसार गरेका छौँ। सम्पूर्ण करदाताहरूलाई नन फाइलर जसले विवरण बुझाउनु भएको छैन, जसको मूल्य अभिवृद्धि कर विवरण पैसा कर बुझाउन बाँकी छ, उहाँहरूलाई हामीले पर्सनल्ली हरेक करदातालाई टेलिफोन गरेका छौँ, हरेक करदाताको मोबाइलमा हामीले एसएमएस गरेका छौँ र पालिकाहरूसँग सहकार्य गरेर हरेक वडामा ती करदाताहरू जसले विवरण बुझाउन बाँकी छ ती करदाताहरूको नाम हामीले त्यो वडा कार्यालयको सूचना पार्टीमा टाँस गरेर पालिकाहरूसँग समन्वय गरेर उहाँहरूलाई यो सुविधा जति सक्यो धेरै करदाताहरूमा यो सुविधा पुगोस् भनेर हामी आफ्नो तर्फबाट एकदमै लागिरहेका छौँ। हाम्रो साथीहरू आज पनि जानुभएको थियो, हिजो पनि जानुभएको थियो। प्रत्येक दिन गएर ती पालिकाहरूमा सूचना टाँस गर्ने, उहाँहरूलाई अवेरनेस गर्ने, हामीले उद्योग वाणिज्य सङ्घहरूसँग त्यहाँ सम्बद्ध करदाताहरूलाई यो स्किमको अलिकति प्रचार प्रसार गरिदिनुहोस् भनेर अनुरोध गर्ने, यो सबै कामहरू हामीले गरिरहेका छौँ।
सर, हामीले के सुनेका छौँ भने अब करदाता सेवा कार्यालय नरहने, त्यसको सबै कामहरू घरेलु वा स्थानीय तहले गर्ने भन्ने कुरा, यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
मन्त्री परिषदले करदाता सेवा कार्यालयहरू खारेज गर्ने भन्ने निर्णय गरिसकेको छ। यो सर्वविदितै कुरा हो, यहाँहरू सबैलाई जानकारी छ। र यो हाम्रो जिल्ला अनुसार कतिपय जिल्लामा स्थानीय तहबाट ती सेवाहरू प्रवाह हुन्छन्, ती करदाता सेवा कार्यालयबाट भएका सेवाहरू स्थानीय तहबाट प्रवाह हुन्छन् भने कतिपय जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयहरूबाट सेवा प्रवाह हुँदैछन् र त्यसमा हामी स्थानीय तह, कोष तथा लेखा नियन्त्रकहरू तत्त ठाउँहरूकासँग हामीले एमओयु गरेर उहाँहरूसँग एमओयु गरेर मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा साइन गरेर मात्रै हामीले हाम्रा सेवा प्रवाहहरू उहाँहरू मार्फत गराउन गरिरहेका छौँ। यहाँहरूले समाचारमा पनि सुनिसक्नु भएको छ, हाम्रो मोरङमा केराबारीबाट केही दिन अगाडि मान्य अर्थमन्त्रीज्यूले त्यहाँ गएर उद्घाटन गरिसक्नु भएको छ। चितवनका केही स्थानीय तहहरूबाट पनि त्यो सुरुवात भइसकेको छ र हाम्रा यहाँ छिमेकमा नजिकका हाम्रै भैरहवा अन्तर्गतको नवलपरासी जिल्लाको करदाता सेवा कार्यालयबाट हुने सेवाहरू पनि त्यहाँको कोलेनिकाबाट गर्नलाई हामी लगभग लगभग अन्तिम चरण, तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ।
अन्तमा यो भनिदिनुहोस् सर, जेनजी आन्दोलनले धेरै नै क्षति पुग्यो हाम्रो कार्यालयमा होइन, यो बनाउनको लागि पुनर्संरचनाका लागि के कति समय लाग्यो र त्यो अवधिमा हाम्रो सेवा प्रवाह बन्द भएको अवस्था थियो कि के थियो सर?
भदौ 23-24 को जुन हामी अब आन्दोलन भनौँ, त्यस पछाडि हामी 2 दिन पछाडि बाटै हामीले बाहिर हाम्रो यो बिल्डिङको नजिकै पार्किङबाट सेवा प्रवाह हामीले सुरु गरिहाल्यौँ। त्यति बेलैबाट हामीले हाम्रो यो लगत इस्टिमेट तयार गरेर यहाँ क्षति भएको मूल्याङ्कन गरेर पुनर्निर्माण सुरु गऱ्यौँ र 2 महिनाभित्र यो पुनर्निर्माण कम्प्लिट गरेर हामीले अहिले फुल फ्लेजमा पूर्ण रूपमा कार्यालय पुरानै अवस्थामा यथारूपमा पुरानै कार्यालय अवस्थामा ल्याएर हामीले सेवा प्रवाह कार्यालयबाट गरिरहेका छौँ।
अन्तमा सर, करदाताहरूलाई कस्तो सन्देश अनुरोध गर्न चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले भनिदिनुहोस् न, किनभने यो करसित डराउने परम्परा होइन अहिले पनि छ सर, करसित डराउने होइन भर पर्ने हो होइन र सर?
सर्वप्रथम त म सम्पूर्ण करदाता मित्रहरूलाई, करदाताहरूलाई करसँग डर होइन भर गरौँ, त्यही अनुरोध गर्न चाहन्छु। हामी यहाँहरूकै सेवाको लागि, यहाँहरूकै सहजीकरणको लागि राज्यले हामीलाई यहाँ खटाएको छ। हामी राष्ट्र सेवक हो, यहाँहरूकै सेवाको लागि यहाँ हामी बसेका छौँ र हाम्रो सेवा प्रवाहमा हामीले गर्नुपर्ने सुधार, सेवा प्रवाहमा देखिएका झन्झट केही छन् भने यहाँहरूले हाम्रो कार्यालयमा तल हामीले गुनासो पेटिका राखेका छौँ। गुनासो पेटिकामा ल्याएर गुनासो गर्न सक्नुहुन्छ। कार्यालय प्रमुखको टेलिफोनमा फोन मेसेज गरेर गुनासो टिपाउन सक्नुहुन्छ र सधैँभरि मेरो कार्यकक्ष सबै करदाताको लागि म यहाँ रहँदा, यहाँ हुँदा सदैव खुला रहन्छ। उहाँहरू मसँग आएर गुनासो गर्न सक्नुहुन्छ र हामीले क्युआर मार्फत पनि उहाँहरूले गुनासो गर्न सक्ने व्यवस्था गरेका छौँ। अहिलेको आधुनिक युगमा, आधुनिक सूचना प्रविधिको युगमा क्युआर कोड हामीले जेनेरेट गरेर विभिन्न ठाउँमा टाँसेका छौँ अनि ती क्युआर कोडमा आएर उहाँहरूले स्क्यान गरेर त्यहाँबाट पनि गुनासो गर्न सक्ने व्यवस्था मिलाएका छौँ। त्यो कार्यालय प्रमुखको सिधै इमेलमा त्यो आउँछ गुनासो र त्यसलाई पनि हामी हाम्रो साथीहरूसँग, मेरो टिमसँग छलफल गरेर तत्काल सम्बोधन गर्न सक्ने तत्काल र केही अब त्यसमा अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन हुन्छन्, हामीले सल्भ गर्न सक्ने तत्काल सल्भ गर्छौँ र हामीभन्दा माथिल्लो, मेरो नियन्त्रणभन्दा बाहिरको विषय छ भने म माथिल्लो तहमा प्रवाह गर्छु र कसरी हुन्छ त्यसलाई हामीले समाधान गर्ने प्रयास गरेका छौँ अहिलेसम्म।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
यहाँहरूलाई धेरै धन्यवाद, हामीले हाम्रो विषयमा यहाँ कुरा राख्ने अवसर दिनुभयो। सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिलेको यो पुस, धेरै दिन बाँकी छैन, यो पुसभित्र थुप्रै करदाताहरूले थुप्रै सेवा सुविधाहरू, छुटका सुविधाहरू छन्, ती छुट सुविधाहरू लिएर लाभान्वित हुन म अनुरोध गर्दछु र यहाँहरूलाई धेरै आभार प्रकट गर्दछु। धन्यवाद।